हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई युट्युब एप्लिकेसनको बारेमा, नयाँ अपडेटको बारेमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यदि तपाई युट्युब चलाउनुहुन्छ, युट्युबमा भिडियोहरू हेर्नुहुन्छ भने त्यो युट्युब चलाउँदा तपाईको ब्याट्री चाँडै खतम हुने गर्छ। यसैगरी त्यसले तपाईको आँखालाई पनि असर गरिरहेको हुन्छ। तर यो नयाँ अपडेट तपाईले गर्नुभयो तपाईको युट्युबमा र युट्युबबाट भिडियो हेर्नुभयो भने तपाईको मोबाइलको ब्याट्री पनि कम खपत हुन्छ। यसैगरी तपाईको आँखालाई पनि कम असर हुन्छ। साथीहरू, त्यो भिडियो सुरु गर्नभन्दा अगाडि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिनु भएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ। यसैगरी सँगै आउने बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, सर्वप्रथम तपाईहरूले आफ्नो युट्युब एप्लिकेसनलाई अपडेट गर्नुपर्ने हुन्छ, जसको लागि तपाई गुगलको प्ले स्टोरमा जानुहोस्। त्यसपछि तपाईले यहाँ युट्युब भनेर सर्च हान्नुहोस्। जब तपाईले युट्युब सर्च गर्नुहुन्छ त्यसपछि यो आइकनमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा अनइन्स्टल भनेर आइरहेको छ र राइट ह्यान्ड साइडमा ओपन भनेर आइरहेको छ। मैले यो अलरेडी अपडेट गरिसकेको छु साथीहरू, त्यो कारणले यहाँ चाहिँ नयाँ अपडेट देखाइरहेको छैन। तपाईले चाहिँ यसलाई अपडेट गर्न सक्नुहुन्छ। तपाईको यदि पुरानो भर्जन छ भने यहाँ अपडेट भनेर आइरहेको हुन्छ, त्यसलाई चाहिँ अपडेट गर्ने होला। र साथीहरू, यो कस्तो हुन्छ भन्दाखेरि सुरु सुरुमा अपडेट गर्दाखेरि तपाईको जुन मैले तपाईहरूलाई जुन फिचर देखाउने कोसिस गरिरहेको छु त्यो फिचर नआउन पनि सक्छ। एकचोटि अपडेट गरेर त्यसलाई तपाईको मोबाइललाई रिस्टार्ट गरेर हेर्नुहोला। र जब तपाईले अपडेट गर्नुहुन्छ त्यसपछि त्यसलाई ओपन गर्नुहोस् र तपाईले देख्न सक्नुहुन्छ यहाँ युट्युबको एप्लिकेसन खुलिसकेको छ। र त्यसपछि यो लोगोमा क्लिक गर्नुहोस्। तपाईको आफ्नो आइडी छ भने यहाँ क्लिक गर्नु, छैन भने पनि यहाँ अप्सन हुन्छ साथीहरू, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाई युट्युबको सेटिङमा जानुहोस्। तपाईले देख्न सक्नुहुन्छ यहाँ सेटिङ, ओके, सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि सुरुमा तपाईले देख्न सक्नुहुन्छ जर्नल भनेर छ। यो जर्नलमा क्लिक गरिसकेपछि तपाईले सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ, डार्क थिम भनेर आएको छ हैन। Enable dark theme throughout the app भनेको छ। यो अप्सनलाई तपाईले इनेबल गर्नुपर्ने हुन्छ। ओके, आउनुहोस् इनेबल गरौँ। जब हामीले यो इनेबल गर्छौँ तब हाम्रो थिम चाहिँ व्हाइटबाट डार्क हुन्छ हैन, हल्का ब्ल्याक टाइपमा डार्क बन्छ। र तपाईले यसपछि मजाले तपाईको आँखालाई पनि कम असर हुने गरी र यो अप्सन तपाईले इनेबल गरिसकेपछि तपाईको मोबाइलको ब्याट्री पनि कम खपत हुन्छ। यसपछि तपाईले मजाले युट्युब चाहिँ चलाउन सक्नुहुन्छ। तपाईको आँखालाई पनि यसले सजिलो बनाउनेछ, कम असर गर्नेछ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो, यो ट्रिक तपाईलाई कस्तो लाग्यो? कतिपय साथीहरूलाई यो थाहा नहुन पनि सक्छ, थाहा भएकै भए राम्रै भयो, थाहा नभएकै भए यो ट्रिकलाई तपाईले युज गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलको ब्याट्री बचाउनको सँगसँगै आफ्नो आँखालाई पनि तपाईले बचाउन सक्नुहुन्छ। ओके साथीहरू, तपाईलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि कुनै सुझाव सल्लाह भए अवश्य पनि कमेन्ट बक्समा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि सक्नुहुन्छ। र फेरि पनि अन्त्यमा भन्न चाहन्छु, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिनुहोला। Thank you.